मसिन। अब यसलाई चलाउ, यो पुरानो भर्जन हो, नयाँ भर्जन यो यस्तो बन्दैछ।
ए। ए, यो पुरानो भयो, यो चाहिँ नयाँ बन्दैछ।
यो पुरानो भर्जन के रहेछ यो? मेकानिक, तर चुलोमा बसेर चलाइरहनु परेन,
ए अँ, यो चाहिँ अटोमेटिक हाँडी।
बनिसक्यो।
अँ।
नमुना यी यस्तो खालको, यो चाहिँ बाहिरको हो होइन, यहाँ बनेको होइन, यो चाहिँ यस्तै खालको चाहिँ बाहिरबाट बनाएर ल्याएको
अँ, ऊ त्यो परको। अँ हो। अँ। ए। अँ।
यो खालको चाहिँ बनिसकेको हो। सुकाउनको लागि यहाँ क्यान्डीहरू होला,
ए, यो चाहिँ के हो रे sir?
ए।
Green house solar dryer भन्छ त्यो सनलाइट।
ए
यसले हरियो पात परेन, पहिलाको भनौँ न झरेको पात पनि
ए
अँ।
राम्रो पात छ भने स्याउलालाई पनि
ए
अँ।
ताजा स्याउला हुन्छ नि, त्यसलाई पनि यसले काम गर्न सक्छ।
अँ,
यो चाहिँ के हो त खास?
यो भेन्डिङ मसिन बाहिरतिर चाहिँ पहिलेदेखि उपलब्ध थियो, नेपालमा चाहिँ पहिलोचोटि आविष्कार केन्द्रमा बनेको।
उम्। उम्।
यहाँ चाहिँ नम्बर अनुसार प्रत्येक ट्रेको एउटा नम्बर छ, टोटल 50वटा सामानहरू राख्न मिल्छ यो साइजमा चाहिँ। अब कस्तो कस्तो खालको सामानहरू राख्न मिल्छ भनेर नमुना सातुहरूदेखि कोल्ड ड्रिङ्कदेखि स्न्याकहरू होइन, च्याउच्याउ चक्लेटहरू, साबुनहरू, सबै किसिमको आइटमहरू यसले समावेश गर्न सकिन्छ।
ए। अँ।
यसको विशेषता चाहिँ के यो मेसिनको?
उम्।
यसको विशेषता भन्ने हो भने चाहिँ ठ्याक्कै यही मात्रै भनेको छैन। कस्तो छ भन्दाखेरि यो एक किसिमको पसले रहितको पसल भनौँ न होइन, पसले रहितको पसल।
अँ, पसले दाइको पसल। अँ। अँ।
उता
अँ। यो चाहिँ के हो त खास?
न्यानो नानी हो, यो न्यानो नानी भन्छ, यो चाहिँ भर्खर जन्मेको बच्चालाई चिसोबाट बचाउनको लागि।
ए अँ।
यो पनि नेपालमा पहिलो मेडिकल इक्विपमेन्ट भन्न पाइयो।
ए। उम्।
अब सबै बाहिरबाटै आउँछ, यो चाहिँ नेपालमै बनेको।
अनि यो चाहिँ अब अहिले यहीँ बन्छ यो?
बनिरहेको छ यो। अहिले चाहिँ विकट ठाउँहरूमा जस्तो कोही दाताहरूले हामीलाई यो फलानु ठाउँको फलानु हस्पिटलमा यतिवटा न्यानो नानी भनेर भन्नुभयो भने त्यही हिसाबले त्यहाँ जाने, मसिन लिएर जाने, ट्रेन गराइदिने होइन।
उम्। उम्।
अब अरू केही सेवा सुविधा दिन सकिन्छ भने हाम्रो तर्फबाट गर्ने, त्यही तरिकाले अहिले चाहिँ चलिरहेको छ। यो चाहिँ माथिल्लो भेगतिर
भनेको यो चाहिँ रिपेयर होइन, यो आविष्कार केन्द्रले आफैले यसको सबै स्वरूपहरू होइन, यसको स्ट्रक्चर सबै यहीँ बनाएको हो यो।
कम्प्लिट यहीँ हो, यहीँ बनाएको एकदम एकदम।
भनेको अब यो बाहिरबाट हामीले ल्याएर चाहिँ यसलाई युज गरिरहेको छौँ नि त अहिले होइन, यो सहरमा छ होइन।
सहरमा त छ, सहरमा त छ।
अब अहिले चाहिँ यो यहाँ बनाउँदाखेरि कति फरक पर्ने रहेछ त बाहिर र यहाँ?
टेक्नोलोजी सेम हो, त्यसले बाहिरबाट ल्याउने, अमेरिकाबाट ल्याए पनि, चाइनाबाट ल्याए पनि, इन्डियाबाट ल्याए पनि काम सेम हो।
अँ। उम्। हो। अँ।
यो साइजको न्यानो नानी या बेबी वार्मरले गर्ने काम र हामीले बनाएकोले गर्ने काम सेम हो।
अँ।
प्राइसमा अलिकति हाम्रै सस्तो छ।
हो।
अनि अर्को फरक भनेको चाहिँ अब नेपाल सरकारसित मिलेर अहिले 17वटा हस्पिटलसित एमओयु भइसकेपछि रिपेयर एन्ड मेन्टेनेन्सको चिन्ता लिनु परेन।
उम्।
बाइचान्स केही डिफेक्ट भइहाल्यो भने आविष्कार केन्द्रको टिमहरू, बायोमेडिकल टिमहरू भिजिटमै हुन्छ, फिल्डमै हुन्छ, उनीहरूले गएर सजिलैसित सिकाउन सक्छ भन्ने।
उम्। अँ। अँ। भनेको यहाँबाट तपाईँले बिक्री मात्रै गर्ने होइन, यसको चाहिँ सम्पूर्ण त्यो पछि आउन सक्ने कुराहरू पनि तपाईँहरूले हेरिदिनुहुन्छ होइन त?
प्लस बाहिरबाट आएको मसिनको पनि हामी त्यो हस्पिटलसित जोड्यौँ भनेपछि त्यहाँ त अरू पनि होला नि त, हामीले त एउटा मात्रै बनायौँ, अब त्यहाँ त एउटा मात्रै मसिनले चल्ने होइन, हस्पिटल त धेरै किसिमका धेरै एडभान्स मसिनहरू हुन्छ।
अँ। हो। अँ। उम्। हो हो हो। अँ। अँ।
अब मेडिकल स्टाफलाई टेक्निकल सपोर्ट चाहिन्छ, अनि त्यो अवस्थामा चाहिँ त्यही भएर हाम्रो एनआइसीमा सबभन्दा ठुलो टिम भनेकै बायोमेडिकल टिम छ, किनकि मेडिकल स्टाफहरूले अहिले त्यही भएर पनि अहिले चर्चामा आएको हस्पिटल।
अँ। उम्। अब हामी यताबाट अर्को यहाँ उहाँले के देखाउँदै हुनुहुन्छ, आविष्कार केन्द्रमा यस्ता गाडीहरू पनि छन्। फेरि डोनेसन, इभी बनाउने डोनेसन हो त्यो।
डोनेसन इभी बनाउन भनेको लास्टमा इभी पनि हेरौँ।
त्यो एरिया चाहिँ कति छ?
यो तलसम्म छ।
ए, कति रोपनीको हो यो?
रोपनी त मलाई थाहा भएन, म तराईको, मलाई ठ्याक्कै जान्नु
ए, जे होस् ठुलै एरिया ठुलै छ भनौँ न।
अँ।
छ। यहाँ तलसम्म छ, यो त तल बार बेरेको छ थोरै, यो सबै पिउ नै हो।
अँ। अँ।
यस्तो यस्तो पनि पालेको रहेछ है यता।
यो लौकाट हो के हो?
छ अब एक किसिमको यो टर्की, यो चाहिँ हाम्रो फुड सेक्सन।
ए टर्की, टर्की। ए।
यो लोकल अर्ग्यानिक तरिकाले कुनै कुनै किसिमको यहीँ बनाइन्छ अनि प्याक गरिरहनु भएको छ अहिले चाहिँ।
अँ। यहीँ बन्छ यो? ए। अँ। ए, यहीँ उत्पादन भएर।
सातुहरू, गुन्द्रुकहरू, क्यान्डी, कुकिज होइन, त्यो कोदोको, फापरको, जौको, गहुँको, मैदा बाहेकको भनौँ न, मैदा बाहेक।
अँ। ए। अँ। अँ। ए।
यो चाहिँ भुट्ने मसिन। अब यसलाई चलाउ, यो पुरानो भर्जन हो, नयाँ भर्जन यो यस्तो बन्दैछ।
ए।
ए, यो पुरानो भयो, यो चाहिँ नयाँ बन्दैछ।
यो पुरानो भयो। मेकानिक तर चुलोमा बसेर चलाइरहनु परेन।
ए अँ, अटोमेटिक आफै पाक्छ यो।
अब यो कति घन्टा या कति मिनटमा पाक्छ भनेर थाहा हुन्छ, त्यतिखेर आएर निकाल्ने, अनि त्यो चाहिँ यसले आफै पाक्छ।
अँ हो। ए, यो चाहिँ अटोमेटिक हाँडी, यो पुरानो मोडल, यो चाहिँ नयाँ मोडल भएन?
यो नयाँ मोडल, योभन्दा अलि कम्प्याक्ट छ, अलि राम्रो पनि छ, अनि सानो र अलिक यो चाहिँ खुल्ला छ होइन, यो चाहिँ सबै बन्द गरेर राख्ने
ए अँ हो हो। अँ
पातको।
अँ
अब सामान्यतया हामीले हातबाट बुन्दाखेरि गाउँघरतिर सालकै पात बढी खोजिन्छ, तर यसलाई
अँ
अँ
सालकै पात हुन जरुरी छैन। प्लस यसले हरियो पात परेन, ओइलाको भनौँ न झरेको पात पनि
ए
अँ
राम्रो पात छ भने स्याउलालाई पनि
ए
अँ
ताजा स्याउला हुन्छ नि, त्यसलाई पनि यसले काम गर्न सक्छ।
अँ
अँ
अनि यही सालकै पात भन्नु जरुरी भयो, अलिक फराकिलो राम्रो पात छ भने सबै काम गर्ने। प्लस तपाईँको अल्मुनियम फोइलहरू हुन्छ स्टेरोफोमको, त्यो पनि यसले काम गर्न सक्छ।
ए अँ
यो सेटअपै हुन्छ। एउटा चाहिँ सिन्धुलीमा टेस्टको लागि गएको छ, त्यहाँ उत्पादन गर्दै हुनुहुन्छ। अर्को मसिनहरू चाहिँ फेरि सेकेन्ड फेजको बन्दैछ। एकजनाको कस्तो छ भन्दाखेरि दुईवटा खुट्टा छैन, एउटा हात छैन, उहाँको लागि सिङ्गल ह्यान्डल, यही ह्यान्डलले कन्ट्रोल गर्न पर्यो।
अँ ए ए एउटा अँ ए अँ
अनि उहाँलाई फेरि धेरै कुद्न पर्ने, 50-60 किलोमिटर कुद्न पर्ने होइन, त्यो भएर चाहिँ उहाँको कस्टम
ए भनेपछि यो
यो चाहिँ एउटा व्यक्तिले अर्डर गरे अनुसार चाहिँ बनाइरहनु भएको छ अहिले।
फुल्ली उहाँको डिजाइन, उहाँको शरीर, यो कम्प्लिट उहाँकै डिजाइनमा बनाइएको हो।
अँ
अब आफै विचार गर्नु न, दुईवटा खुट्टा छैन, एउटा हात छैन, एउटा हातले व्हिलचेयर चलाउन सक्छ।
हो। ए
त्यसकै लागि यो सिङ्गल ह्यान्डल छ, यसैमा कन्ट्रोल सिस्टम हुन्छ।
अँ
अब कति स्पिड अनि ब्रेक सिस्टम पनि यसैमा हुन्छ। बन्दैछ, अहिले टेस्टिङ फेजमा छ यो, केही इम्प्रुभ गर्न पऱ्यो भने।
ए अँ
योभन्दा पहिलाको नर्मल हामीले देखिरहेको त्यो खालको पनि थियो, त्यो चाहिँ यो खालको व्हिलचेयर चाहिँ बनिसकेको छ।
अँ
यस्तो खालको सिट आउँछ यसमा। अब एकचोटि सिट हालेर अनि चेक गर्ने, अनि त्यो टेस्ट गरेर सफल भयो।
अँ अँ
अब त्यो त पोलिसी नबन्दासम्म बाहिर चलाउन नपाउने, अब यहाँ भित्रै कम्पाउन्डमा चलाएर काम भएन।
नपाउने, अँ काम भएन, त्यही त।
त्यो यो चाहिँ सोलर ड्रायर भयो, सुकाउनको लागि यहाँ क्यान्डीहरू होला,
ए, यो सुकाउने?
ए
लस्सी क्यान्डी,
ए
यो चाहिँ के हो रे sir?
Green house solar dryer भन्छ।
ए
त्यो सनलाइटलाई भित्र यसले ट्र्याप गर्छ अनि भित्रै तातो बनाइरहन्छ।
अँ
अनि यसमा
ए ए
ए
टेम्परेचर र ह्युमिडिटी कन्ट्रोल गरेपछि एउटा फ्लेभरमा गुन्द्रुक, सुकुटी, छुर्पीहरू,
ए अँ अँ
ए
त्यो यहाँ अहिले क्यान्डीहरू छ,
ए ए
ए
अहिले यो क्यान्डीहरू छ, यो लप्सी क्यान्डी र जिन्जर क्यान्डीहरू दिएर यो तातो हुन्छ।
ओ यहाँभित्र राखेपछि के हुन्छ?
यसले मोइस्चर कन्ट्रोल गर्छ, टेम्परेचर र ह्युमिडिटी कन्ट्रोल हुने बित्तिकै यसले त्यो नडराइकन
ए
ए
सुकाउने भयो।
ए
अब हामीले आगोमा या बाहिर त धुवाँ धुलो फोहोर चिसो तातो सबै हुने भयो, एउटा कुरा त्यो रोक्यो।
ए अँ अँ अँ
हो
त्यसपछि अर्को हुने भनेको आगोमा जस्तो सुकुटी पोल्न पर्यो भने आगो हो, त्यो तरिकाले यसले सुकाउन सक्छ।
अँ अँ
यो चाहिँ इलेक्ट्रिक र अब रातिको समयमा या जाडोको समयमा हिटरले काम गर्ने भयो।
ए ए
अब दिउँसो चाहिँ हिटर नहुने नचाहिएन, जस्तो घाम लागेको बेला त्यो आफै बन्द हुन्छ हिटर, अनि घामले तताइरहन्छ।
घामलेबाट, सोलरबाट। अँ ए
अब घामले सकेन भने चाहिँ अब चिसो सुरु भयो नि त, साँझ हुन थाल्यो, अब बिस्तारै हिटर आफै कति टेम्परेचर बढाउने आफै अन हुँदै जान्छ।
हो, आफै कन्ट्रोल भएर आउँछ। ए अँ ओके।
अटोनोमिक सिस्टम छ, कन्ट्रोल सिस्टम यो पुरानो
यो चाहिँ धुपबत्ती बनाउने मेसिन।
खालको जस्तो यो डल्लोवाला पनि हुन्छ, लामो सिन्का नहालेको लाम्चो खालको पुरानो हाम्रो ट्रेडिसनल तरिकाको भनौँ न, त्यो खालको धुपबत्ती, तर मसिनले बनाउँछ।
अँ अँ अँ
पहिला चाहिँ हातलाई रोल गरेर त्यसरी बनाउनुहुन्थ्यो।
अँ
अब त्यो चाहिँ ट्रेडिसनल तरिकाको हाइड्रोलिक प्रेस सुकाउनको लागि।
ए
अनि यसो चाहिँ पाइप बेन्डिङ मसिन भन्छ।
अँ
अब यस्तो फलामको पाइपहरू बेन्ड गरेर केही स्ट्रक्चर बनाउनु पऱ्यो भने त्यसका लागि।
यो चाहिँ के हो सर?
यो मकैको थ्रेसर, यो अलि हेभी भयो,
ए
अँ
खासमा पहाडका लागि डिजाइन गरेको हेभी भएर यसले चाहिँ पहाडमा अलि गाह्रो हुने भयो।
अलि बोक्न गाह्रो हुने भयो।
त्यही भएर यसको अब यिनीहरू यहाँ देखाउने मसिनहरू चाहिँ यसको सेकेन्ड भर्जनहरू चाहिँ वीरगन्जमा बन्दैछ।
ए अँ अँ
थ्रेसर पहिलो भर्जन काम चाहिँ गर्छ, तर यो पनि हेभी भयो होइन।
ए
पहाडकै लागि डिजाइन गरेको, अझ माथिल्लो लेकतिर यो डिजाइन गरेको भन्दा यता गह्रुङ्गो, त्यही भएर यसलाई अझ हलुको, अझ इफेक्टिभली कसरी बनाउन सकिन्छ भनेर।
अँ
यो चाहिँ धान रोप्ने मेसिन होइन त?
धान रोप्ने अब हाम्रो ट्रेडिसनल तरिकाको यसको
अनि सर यो चाहिँ के हो? यो चाहिँ धान
गेर होला।
गियर बक्सहरू, स्पिडहरू होइन, अब अगाडि पछाडि हिँडाउनु पऱ्यो भने त्यसको लागि रिभर्स सबै
रोप्ने ए अँ ए ल ल, गजब रहेछ ल।
बनिसक्यो।
अँ अँ ऊ त्यो परको।
नमुना यी यस्तो खालको, यो चाहिँ बाहिरको हो होइन, यहाँ बनेको होइन, यो चाहिँ यस्तै खालको चाहिँ बाहिरबाट बनाएर ल्याएको
अँ हो। अँ ए अँ।
हो।
यो खालको चाहिँ गनिसकेको छ।